22 तारिक जुलाईको दिन जुन प्रेस विज्ञप्ति गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीका दुई सदस्यहरू भारतका गृहमन्त्री श्रीमान अमित शाहसँग भेटे, तत्पश्चात उहाँहरूको प्रेस विज्ञप्ति मार्फत आगामी 15 तारिकभित्र केन्द्र सरकारले त्रिपक्षीय वार्ता बोलाउने उहाँले उल्लेख गर्नुभएको थियो। अनि त्यो 15 तारिक 15 दिन आगामी 5 तारिक अगस्त 2020 मा सकिन्छ। अनि 5 तारिक अगस्त 2020 विश्वलाई अनि भारतवर्षभरिलाई थाहा भएको कुरो हो। उक्त दिन धेरै समयसम्म विवादमा रहेको राम मन्दिर निर्माण शिलान्यास कार्यक्रम अयोध्यामा हुन गइरहेको छ। र तपाईलाई यो पनि स्मरण गर्न चाहन्छु कि भारतीय गोर्खाहरूको समस्यालाई समाधान गर्नको निम्ति 2017 मा पनि त्यस्ताका गृहमन्त्री श्री राजनाथ सिंहले 15 दिनभित्रमा त्रिपक्षीय वार्ता बोलाउँछु भनेर श्रीमान विमल गुरुङज्यूलाई 105 दिनको बन्दलाई वापस लिने अनुरोध गर्नुभयो। तत्पश्चात श्री विमल गुरुङज्यूले 105 दिनको बन्दलाई वापस लिनु भएको थियो। र हामीले भारतीय जनता पार्टीलाई 2008 देखि हेरेर आउँदै थियौँ। जति बेला छैटौं अनुसूचीको विषयलाई स्ट्यान्डिङ कमिटीमा पठाइएको थियो, त्यस समय स्ट्यान्डिङ कमिटीका चेयरपर्सन हुनुहुन्थ्यो स्वर्गीय सुषमा स्वराज। उहाँसँग अन्य दलका नेतृत्वहरू पनि थिए। त्यस समयदेखि नै हामीले भारतीय जनता पार्टीलाई नजिकबाट हेर्दै आयौँ। अनि केही न केही स्वर्गीय अटल बिहारी वाजपेयीको समयमा भारतको गणराज्यभित्र तीनवटा नयाँ राज्यहरू गठन भए। हामीले आशा साधेका थियौँ कि भारतीय जनता पार्टी ससाना राज्य निर्माणको निम्ति आएका पार्टी हुन्। यसोसले गर्दाखेरि 2009 मा गोर्खा जनमुक्ति मोर्चा पार्टीले भारतीय जनता पार्टीलाई आफ्नो एक एलायन्स पार्टीको रूपमा लिए पश्चात त्यस समय जसवन्त सिंहलाई एउटा भारतीय जनता पार्टीको उम्मेद्वारको रूपमा दार्जिलिङ लोकसभा क्षेत्रबाट आउनुभयो। अनि सम्पूर्ण जनता जनार्दनले भारतीय गोर्खाहरूको चिनारी गोर्खाल्यान्डको निम्ति त्यस समय जसवन्त सिंहज्यूलाई भारी मतले लोकसभामा चुनाएर पठाए। अनि जसवन्त सिंहज्यूले दुईपल्ट संसदमा जिरो आवरमा भारतीय गोर्खाहरूको गोर्खाल्यान्डको आवाज निकालिदिए, उठाइदिए। हामी खुसी भयौँ। हामीले जिरो our हो या पार्लियामेन्टमा बिल ल्याएको हामीले बुझेनौँ, बोलिदिँदाखेरि नै हामी खुसी भयौँ। त्यति नै बेला राज्यसभामा पछि गएर श्री राजीव प्रताप रूडी अनि स्वर्गीय सुषमा स्वराजज्यूले पनि गोर्खाहरूको निम्ति बात उठाइदिए। तर हामीले कहिले पनि यो सोचेनौँ त्यो बिलको डिबेट गोर्खाल्यान्डको डिबेट थियो या जिरो आवरमा त्यसैमा हामीलाई एउटा सान्त्वना दिनको निम्ति गरिएको एउटा स्टन्ट मात्र थियो कि भन्ने हामीले सम्झ्यौँ। तथापि पछि गएर 2014 मा जब खोपरेलमा लोकसभाको चुनावमा त्यस्ताका प्रधानमन्त्री क्यान्डिडेट श्री नरेन्द्र मोदीज्यूको एउटा सभा भएको थियो, चुनावी सभा, त्यसमा विमल गुरुङज्यू लगायत रोशन गिरीज्यू लगायत आशा गुरुङज्यू लगायत हामी पनि उपस्थित थियौँ।
हामी 9 जना त्यस सभामा उपस्थित भएको थियौँ। त्यो 9 जना मध्येमा म पनि थिएँ। अनि त्यसको एउटा ऐतिहासिक म एउटा विटनेस भएकोले गर्दाखेरि त्यस समय 2014मा खप्रेलमा आएर त्यस्ताका प्रधानमन्त्रीका क्यान्डिडेट उम्मेदवार जो आज हाम्रो प्रधानमन्त्री, भारतको प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र भाइ मोदीजी, उहाँले गोर्खाहरूको सपना मेरो सपना हो भनेर भने। हामी खुसी भयौँ। अनि खप्रेलबाट फर्केर बागडोग्रासम्म जाँदाखेरि श्री विमल गुरुङज्यूलाई उहाँै चढेको हेलिकप्टरमा चढाएर पनि लगे। अनि पछिबाट हामीले बर्सानामा विमल गुरुङज्यूले फर्केर आएपछि धेरै कुरा भएको छ भनेर भन्नुभयो हेलिकप्टरमा। 2014को कुरो हो, आजभन्दा 6 वर्षको कुरो हो। तर 5 वर्ष बितेर जाँदाखेरि पनि भारतको केन्द्र सरकार जसले भारतीय जनता पार्टीले शासन चलाइरहेका थिए, एसएस आलुवालियाज्यू हाम्रो एउटा सांसद साथसाथै त्यस्ता मिनिस्टर अफ स्टेट पनि भए, उहाँहरूले कुनै पहल गरिदिएन। अनि 2019मा आएर फेरि गोर्खा जनमुक्ति मोर्चा विमल खेमा लगायत पहाडका अन्य राजनैतिक दलहरू गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, सीपीआरएम, गोर्खालीग साथसाथै अन्य पार्टीहरूले 2019मा गोर्खाल्यान्डको निम्ति जुन सङ्कल्प पत्रमा, भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा भारतीय गोर्खाहरूको समस्याको निदान गरिदिन्छु भनेर लेखेको हुनाले उक्त समय सम्पूर्ण दलले जिताएर पठाए। अनि जनताले पनि फेरि तेस्रो पल्ट भारतीय जनतामाथि अटल विश्वास राखेर 2019मा भाइ राजु विष्टज्यूलाई जिताएर पठाए। तर तपाईँहरूलाई आज म भन्न चाहन्छु कि भारतीय जनता पार्टीको जुन सिन्सियरिटी भारतीय गोर्खाहरूमाथि छैन भनेर नै हामीले यसपटक विशेष गरेर विनय खेमाले भारतीय जनता पार्टीलाई सहयोग नगरेको हो। अनि 2017मा जति बेला यहाँ आन्दोलन चरम सीमामा थिए, पश्चिम बङ्गालको अत्याचार हुँदाहुँदै पनि हाम्रै सांसद अनि साथसाथै प्रधानमन्त्री नरेन्द्र मोदीज्यू जसले गोर्खाहरूको सपना मेरो सपना भन्ने, उहाँले पनि 105 दिनमा यतिका हाम्रा मानिसहरू सडकमा मरिरहेका थिए, शहीद भइरहेका थिए, घर धरपकड भइरहेको थियो, जेल जाने क्रम गइरहेको थियो, साथसाथै घाइते भइरहेका थिए, आगजनी आदि भइरहेको थियो। तर त्यति बेला हाम्रो मानिसको मृत्यु हुँदाखेरि पनि, पुलिसले गोली लाउँदाखेरि पनि एक शब्द, एउटा समवेदनाको शब्द, एउटा सिम्प्याथीको एउटा शब्द, एउटा कन्डोलेन्स मेसेज धरी पनि भारतीय जनता पार्टी अनि त्यस समयका सांसदले पनि दिएनन्। अनि यो कारणले गर्दाखेरि हामीले बुझ्यौँ 10 वर्षसम्म जुन भारतीय जनता पार्टीको चरित्र गोर्खाहरूमाथि थियो त्यो छर्लङ्गै भए पश्चात मैले अनि अनित थापा भाइले हामीले अब हाम्रो मान्छेलाई जोगाउनु पर्छ, हामीले हाम्रो मान्छेलाई बचाउनु पर्छ, पहाडलाई नरसंहारबाट बचाउनु पर्छ भन्ने हेतु हामीले त्यो उचित कदम उठाएका थियौँ। हामीलाई याद थियो भारतीय जनता पार्टीले हामीलाई कहिले पनि गोर्खाहरूलाई एउटा सिन्सियर पाराले, एउटा सहानुभूतिपूर्वक हामीलाई हेर्दैन भन्ने। र आज यसको प्रमाण जो हामीले 2017मा गरेको प्रमाण त्यति बेला जनताले, हाम्रो जनता जनार्दनले, भगवानले बुझेनन्। तर आज गएर स्पष्ट रूपमा यो बुझ्न हुँदैछ तपाईँहरूले कि हिजो मात्रै जुन प्रकारले एउटा गृहमन्त्रीको पत्रले खलबली मचियो, अनि आज त्यसै सन्दर्भमा पार्टीको अडान म लिन गइरहेको छु। र हामीले बारम्बार भन्दै थियौँ कि भारतीय जनता पार्टीले कहिले पनि भारतीय गोर्खाहरूको हित चिताउँदैन, भलो चिताउँदैन, केवल चुनावको समयमा उनीहरूलाई गोर्खाहरूको याद आउँछ, चुनाव सकेपछि गोर्खाहरू उनीहरूको लागि कुन चराको नाम हो, कुन पशुको नाम हो, उनीहरूले यस्तो प्रकारले अवहेलना गर्छ। यसोसले गर्दाखेरि जुन चिठी, जुन पत्र योभन्दा अगाडि, योभन्दा आउनुभन्दा अगाडि विमल खेमाका गोर्खा जनमुक्ति मोर्चा पार्टीले पनि दिल्लीमा भारतीय जनता पार्टीका धेरै शीर्ष नेतृत्वहरूलाई भेटे। त्यो तपाईँहरूको अगाडि, आँखाको अगाडि प्रत्यक्ष रूपमा तपाईँले देख्नुहुन्छ 3-4 महिना अगाडिदेखि। साथसाथै यसै क्रममा सीपीआरएम पार्टीका टोली पनि भेट्न गएका थिए। साथसाथै यसै क्रममा जेएलएफ पार्टीका टोली पनि भेट्न गए र सबैले भेट्दै आए। हाम्रा विधायक भाइ निरज जिम्बाज्यूले केही दिन अगाडि उहाँले एउटा भिडियो मार्फत एउटा पत्रकार सम्मेलन या एउटा युट्युबमा पठाउनु भएको छ कि दिल्लीमा राम्रो कुरा हुँदैछ गोर्खाहरूको लागि, तर केही न केही हुँदैछ भन्नुभएको थियो। अनि पत्रकारले सोध्नु भएको थियो के हुँदैछ भन्दाखेरि त्यो सबै मलाई थाहा छ, अहिले हल्ला गर्नु हुँदैन भन्ने उहाँले राख्नुभयो। साथै विमल गुरुङज्यू, साथसाथै रोशन गिरीज्यू अनि अन्यान्य उहाँका सहयोगीहरूले पनि क्रमैबद्ध रूपमा बारम्बार पटक पटक गरेर प्रेस मिडियामा भनौँ या भिडियो मेसेजद्वारा, अडियो मेसेजद्वारा यस जनाउनु भयो कि भारतीय जनता पार्टीले, केन्द्र सरकारले भारतको मा बस्ने गोर्खाहरूको लागि केही न केही राम्रो सोचेर आउँदैछ भन्ने उहाँले राख्नुभयो, राख्दै आउनुभयो। तर हामीलाई त्यो विश्वास थिएन, किन मैले अघि नै भनिहालेँ, हामीले 10 वर्षमा भारतीय जनता पार्टीको चरित्र, गोर्खाहरूप्रतिको उहाँहरूको सोचाइ हेराइ हामीले बुझिसकेका थियौँ र हामीले यसलाई त्यति मान्यता दिएको थिएनौँ। र हिजो एउटा पत्र तपाईँहरूकोमा एउटा त्यो पत्र केन्द्र सरकारको गृह मन्त्रालयले पठाएको पत्रले धेरै हलचल हिजो मचायो। सम्भवतः यो पत्र 27 तारिक जुलाई बेलुकी काटिएको थियो अनि यो पत्रचार 28 तारिक जुलाईको दिन गरिएको थियो राज्य सरकारलाई पनि। अनि मैले पनि यो पत्र 29 तारिक बिहान मेरो इमेलमा पाएको थिएँ अनि केन्द्र सरकारको गृह मन्त्रालयले मेरो इमेलमा हालिदिएको थियो। अनि म अहिले होम क्वारेन्टाइनमा बसेकोले गर्दाखेरि यस पत्रलाई मैले सार्वजनिक गर्न सकिनँ। अनि मैले मेरो जेनरल सेक्रेटरी श्री अनित थापा भाइ, जो जिटिएका हाम्रो चेयरम्यान पनि हुनुहुन्छ र जिटिएलाई पनि यो पत्र आएकोले गर्दाखेरि यो विषयमा चर्चा परिचर्चा भयो र हिजो उहाँ कालिम्पोङ जानुभएको थियो, किनभने त्यहाँ हाम्रा लेप्चा जातिको अनि पहाडको अनि समग्र भारतीय लेप्चा जाति र हाम्रो एउटा गौरव उहाँको निधन भएको थियो र उहाँको परिवारलाई, शोक परिवारलाई र मृत शरीरलाई सम्मान दिनको निम्ति उहाँ त्यहाँ कालिम्पोङ जानुभएको थियो। र आज मैले यसै विषयमा म भन्न चाहन्छु, जुन पत्र त्रिपक्षीय वार्ताको निम्ति पठाइयो, धेरैले योभन्दा अगाडि पर्मानेन्ट पोलिटिकल सोल्युसनमाथि हुन्छ भन्ने कुरा भयो। हामीले भन्दै थियौँ पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ तपाईँहरूको अडान के हो? कसैले गोर्खाल्यान्ड भन्दै थिए, कसैले सिक्स सेड्युल पनि भन्दै थिए, कसैले युनियन टेरिटोरीको कुरा पनि गरे। र हिजो मात्रै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका माननीय अध्यक्ष भाइ श्रीमान मन घिसिङज्यू अनि महासचिव भाइ महेन्द्र छेत्रीज्यू दिल्लीबाट फर्किनुभयो र उहाँले बागडोग्रा एयरपोर्टमा भन्नुभयो कि हामीलाई बीजेपीका नेतृत्वहरूले बोलाएर हामी दिल्ली गएका हौँ र राम्रो वार्ता भयो भनेर भन्नुभयो। तर त्यसको भनेको 3 घन्टा पछाडि यो पत्र सार्वजनिक भएर गयो र उहाँले बोलेको बागडोग्रा एयरपोर्टमा दिल्लीबाट आएको बोलाइ र वक्तव्य र पछिबाट पत्र पाइसकेपछि अझै एडवर्डज्यूले बोलेको पत्र मतलब वक्तव्यमा भिन्नता आयो, कन्ट्राडिक्सन आयो। र म तपाईँलाई स्मरण गर्न चाहन्छु कि 28 तारिक जुलाईको दिन, जबकि यो 27 तारिक जुलाईमा चिठी काटियो गृह मन्त्रालयले, त्रिपक्षीय वार्ताको निम्ति 28 तारिक जुलाईको दिन पश्चिम बङ्गालका प्रभारी श्री दिलीप घोष उहाँले दिल्लीमा आगामी 2021 को चुनावको लागि उहाँहरूको जति पनि एमपी एमएलए छन् अनि उहाँहरूका डिस्ट्रिक्टका प्रेसिडेन्टहरूलाई दिल्लीमा चुनावको रणनीतिको निम्ति बोलाएका थिए, सभा राखेका थिए, जसमा डुवर्सका जोन बार्लाज्यू पनि उपस्थित हुनुहुन्थ्यो, साथसाथै अलिपुरद्वारबाट गङ्गा शर्माज्यू पनि उपस्थित हुनुहुन्थ्यो। तर पहाडका सांसद श्री राजु विष्टलाई उक्त सभामा बोलाइएन, साथसाथै मनोज देवानज्यूलाई पनि बोलाइएन भारतीय जनता पार्टी जिल्लालाई। केवल त्यो 28 तारिकको सभामा जेएलएफका अध्यक्ष भाइ मन घिसिङ अनि महेन्द्र छेत्रीज्यूलाई बोलाइएको थियो। अनि त्यस सभामा श्रीमान विमल गुरुङज्यू, रोशन गिरीज्यू र विमल खेमाका गोर्खा जनमुक्ति मोर्चाका पार्टीका कसैलाई पनि बोलाएन। र आज भारतीय जनता पार्टीले यो एक हप्ता अगाडि जुन एक्सर्साइजहरू गर्यो त्योबाट एउटा राजनीतिक कसरत सुरु गर्दाखेरि डिभाइड एन्ड रुलको पोलिसी अपनाएको छ। आज गठबन्धन दलमा जुन फाटो आएको छ भने त्यो केवल गोर्खा जनमुक्ति मोर्चा विमल खेमा या गोर्खा राष्ट्रिय मुक्ति मोर्चा या सीपीआरएम या राजु विष्टज्यू या निरज जिम्बाज्यूले गर्दा आएको होइन। यो आजको फाटो उहाँहरूको गठबन्धनको फाटोको स्वत जिम्मेवार भारतीय जनता पार्टीले गरेको हो र हामीभित्र डिभाइड एन्ड रुल गरेर अब 2021 मा कस्तो प्रकारले रणनीति लिएर अगाडि बढ्नुपर्ने त्यसमा गएको। तपाईँलाई याद छ, हाम्रो पहाडको 3टा सिट छ, विधानसभाको 3वटा विधायकको क्षेत्र छ। 3वटा क्षेत्रमा सम्पूर्ण बङ्गालको अन्य विधानसभा क्षेत्रलाई बलिको बाख्रा बनाएर राख्दैन र उहाँहरूलाई बङ्गालको सम्पूर्ण सिटको खाँचो छ, न कि हाम्रो 3टा सिटको निम्ति गर्दैन। र यसले गर्दाखेरि यो प्रकारले उहाँले डिभाइड एन्ड रुल बनाएर आज जेएलएफलाई एकपट्टि, सीपीआरएमलाई एकपट्टि, गोर्खालीगलाई एकपट्टि, राजु विष्टलाई एकपट्टि, साथसाथै गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई एकपट्टि राखेर यो प्रकारले डिभाइड एन्ड रुल चलाएको छ। र आज तपाईँहरूले बुझ्नुपर्छ, पहाड हामी गोर्खे सन्तान, भारतीय गोर्खे सन्तान सबै एक हुनु जरुरी छ। र आज जुन प्रकारले भारतीय जनता पार्टीले देशलाई चलाइरहेको छ, आज काहीँ न काहीँ जति बेला उहाँलाई एउटा राजनीतिक शक्तिको खाँचो पर्छ, यहाँसम्म कि आज कुनै राज्यको शासन राम्रो चलिरहेको बेलामा, कुनै एउटा मुख्यमन्त्रीले राम्रो चलाइरहेको बेलामा त्यहाँनिर एमएलएलाई किनेर यस्तो प्रकारले अशान्ति गरिरहेको छ। भारतीय जनता पार्टीले आज सम्पूर्ण भारतवर्षभरि राज्यहरूमा पनि किनबेच गरेर गर्दछ र त्यही कुरोलाई एउटा सूक्ष्म रूपमा यो पहाडमा पनि गर्न कोसिस गरेको हो। र तपाईँहरूलाई म यो भन्न चाहन्छु कि भारतीय जनता पार्टीलाई आज हामीले 2017 अनित थापा भाइ र मैले र मेरो सहयोगीले जुन स्ट्यान्ड लिएर भारतीय जनता पार्टीको खिलाफ गएको थियौँ, आज 2020 मा आएर यो हिजोदेखि खुलस्त भएको छ। अब जनताले बुझ्नुपर्छ। अनि जति पनि यहाँको राजनैतिक नेतृत्वहरू छ, जति पनि गोर्खाल्यान्ड प्रेमी सन्तानहरू छ, उहाँले पनि यो बुझ्न आवश्यक छ। अनि मैले 17 तारिक जुलाईको दिन कालिम्पोङमा मेरो पार्टीको एउटा मिटिङ भएको थियो, जसमा मेरो महासचिव श्री अनित थापाज्यू पनि उपस्थित हुनुभएको थियो। अनि त्यो पार्टीको मिटिङ सके पश्चात मैले कालिम्पोङमा पत्रकार सम्मेलन डाकेको थिएँ। अनि त्यो पत्रकार सम्मेलनमा पनि मैले यही भनेको थिएँ, कुरा दोहोऱ्याएको थिएँ। अनि पार्टी मिटिङमा पनि यो कुरा दोहोऱ्याएको थिएँ। तत्पश्चात दार्जिलिङ आएर पनि मैले यो कुरा दोहोऱ्याएको थिएँ कि त्यो 17 तारिकको जुलाईमा मैले यो गरेको थिएँ, त्यो जुन कुराको भनेको थिएँ म पुनः आज दोहोऱ्याउन चाहन्छु। त्यति बेला मैले के भनेको थिएँ भने हामी पहाडको नेतृत्वहरूले अन्य पार्टीको नेतृत्वहरूलाई मैले निवेदन गरेर यही भनेको थिएँ त्यस समय 17 तारिक जुलाईमा प्रेस मार्फत, र हामी पार्टीको नेतृत्व लगायत अन्य पार्टीका नेतृत्व र गैर राजनीतिक संस्थाका नेतृत्वहरू, गोर्खाका संस्थाका नेतृत्वहरू र भारतीय गोर्खाको बुद्धिजीवीले अहिले घडी समय आएको छ राष्ट्रिय स्तरमा अनि अन्तर्राष्ट्रिय स्तरमा केही राजनैतिक उथल पुथल भइरहेको छ र हामीले यो राजनैतिक उथल राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा भएको उथल पुथललाई नजिकबाट हेर्नु आवश्यक छ, किनभने यसले यो उथल पुथलले कहीँ न कहीँ गएर हामीलाई नकारात्मक प्रभाव पनि पर्न सक्छ गोर्खाहरूलाई या सकारात्मक प्रभाव पर्न सक्छ भनेर त्यति बेला नै मैले तपाईँहरूलाई नक गरिदिएको थिएँ, ढकढकाइदिएको थिएँ। अझै पनि तपाईँहरूलाई म भन्न चाहन्छु, अझै पनि राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा गोर्खाहरूलाई कुनै पनि समय नकारात्मक या सकारात्मक प्रभाव पर्नु सक्छ। यदि सकारात्मक प्रभाव परेको खण्डमा हामी welcome गर्छौँ, तर नकारात्मक प्रभाव पर्ने ज्यादा प्रबल सम्भावना भएकोले गर्दाखेरि त्यो नकारात्मक कुरो आएको खण्डमा हामी भारतीय गोर्खाहरू के हुनुपर्ने यो प्रश्न अगाडि मैले तेर्साइदिएको थिएँ। र आज तपाईँहरूलाई आज प्रेस भेला मार्फत म यो भन्न चाहन्छु कि सम्पूर्ण भारतीय गोर्खाका नेतृत्वहरू साथसाथै गोर्खा सन्तानका जो अपोलिटिकल अर्गनाइजेसनहरू छ, विशेष गरेर म भावको उहाँहरूलाई म भन्न चाहन्छु, अब समय आएको छ हामी एक भएर लड्ने र हामी एक भएर लडौँ र विशेष गरेर पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्ने यो पिपिएस शब्द पनि हटाइदिनुपर्छ। अब तपाईँ हामी सबै एक भएर गोर्खाल्यान्डको लागि एउटा बौद्धिक आन्दोलन गरेर जानुपर्छ। र यसमा पनि मैले अस्ति बाधाको रूपमा इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 को आर्टिकल 7 जहाँनिर रेसिप्रोकलको कुरा गरेको थिएँ। आज पनि म पुनः दोहोऱ्याउन चाहन्छु कि हामीले गोर्खाल्यान्डको विषयलाई अगाडि लानुभन्दा अगाडि हाम्रो दिग्गज व्यक्तित्व श्रीमान महेन्द्र पी लामाज्यू हुनुहुन्छ, जो यो अन्तर्राष्ट्रिय सन्धिहरूमा उहाँलाई भारतको प्रतिनिधि पनि गर्नु भइरहेको छ। र आज म तपाईँहरूलाई सबैलाई म भन्न चाहन्छु कि Indo Nepal friendship treaty 1950, Bharat Nepal मैत्री सन्धि 1950 सालको धारा 7 लाई झट्ट झट्ट भन्दा झट्ट खारेज गरेर संशोधन गरिएको हुनुपर्छ। अनि नेपाली भाषी नेपालका नेपाली अनि नेपाली भाषी गोर्खा भारतका गोर्खामाथि क्लियर डिमार्केसन गरे पश्चात हामीले गोर्खाल्यान्डको बाटो अप्नाएर जानुपर्छ। गोर्खाल्यान्डलाई कसरी हटाउनु, यो बौद्धिक हो। अब दार्जिलिङ पहाडमा हामीले शहीद बनाएर, घर जलाएर, स्ट्राइक कल गरेर, भोकै भोकै राखेर, दिल्लीमा धरना गरेर या अन्य जग्गामा उताउ चढाउ गरेर यो हुने होइन। अब बौद्धिक आन्दोलन लड्नुपर्छ, यही म चाहन्छु। र विशेष गरेर अब तपाईँहरूले पनि प्रश्न गर्नुहुन्छ होला र योभन्दा अगाडि म यो भन्न चाहन्छु कि 27 तारिक जुलाईमा जुन गृह मन्त्रालयको रेणु सरिनले पठाएको पत्र, यो त्रिपक्षीय वार्ता जीटीए को रिभ्यू मिटिङ भनेर गरिएको छ। अनि यो त्रिपक्षीय वार्तामा कहीँनिर पनि पर्मानेन्ट पोलिटिकल सोल्युसन अर्थात् गोर्खाल्यान्डको कुनै नाम छैन। यसले गर्दाखेरि यो पत्र मलाई इमेल मार्फत पठाए तापनि पार्टीका कतिपय कोर समिति अहिले कोभिड-19ले गर्दा मैले मिटिङ राख्न सकिनँ, होम क्वारेन्टाइनले गर्दाखेरि मैले फोनमा बातचित गरेर हाम्रो पार्टीको एउटा निर्णय भएको छ कि यो आगामी 7 तारिक जुलाईमा हुन गइरहेको, दिल्लीमा हुन गइरहेको जुन वार्तामा गोर्खा जनमुक्ति मोर्चा पार्टीले भाग लिने छैन। साथसाथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष श्रीमान अनित थापाज्यूले पनि यस 7 तारिकको त्रिपक्षीय वार्तामा भाग लिने छैन। यो पार्टीको स्ट्यान्ड हो र हामी त्यति बेला भाग लिन्छौँ जति बेला केन्द्र सरकारले स्पष्ट रूपमा पत्रमा अलग राज्य गोर्खाल्यान्डको निम्ति त्रिपक्षीय वार्ता बोलाउँछ भनेर लेखिएको उल्लेख गरेको पत्र आयो भने हामी हाँसी हाँसी खुसी खुसी हामी त्यहाँ जान्छौँ। जबसम्म अलग राज्य गोर्खाल्यान्डको कुरामा त्रिपक्षीय वार्ता हुँदैन, गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कुनै पनि हालतमा चाहे दुई पक्ष वार्ता होस् या त्रिपक्ष वार्ता होस् त्यसमा भाग लिने छैन। यो आज पार्टीको अडान तपाईँलाई स्पष्ट मैले राखिदिएँ। र जिटिए पक्षबाट पनि श्री अनित थापा भाइले, उहाँले अध्यक्ष अनित थापाज्यूले आगामी 7 तारिक अगस्तमा हुने त्रिपक्षीय वार्तामा भाग लिने छैन र हामी चाहन्छौँ चाँडोभन्दा चाँडो त्रिपक्षीय वार्ता गोर्खाल्यान्डमाथि भएको हुनुपर्छ। हामीले धेरै सह्यौँ, धेरै दुःख कष्ट गऱ्यौँ। हामीले हाम्रो सन्तानहरूलाई, हजारौँ सन्तानहरूले आफ्नो प्राणको आहुति दिए र आज म ती सन्तानहरूलाई स्मरण गर्दै यही महिना 27 तारिक हामीले शहीद दिवस पनि मनायौँ। उहाँहरूको शहीदको आत्मालाई स्मरण गर्दै तपाईँहरूको अगाडि म भन्न चाहन्छु, यदि भारतीय जनता पार्टी केन्द्रमा सरकारमा छ, उहाँहरू यदि भारतीय गोर्खाको निम्ति एकदमै हित चाहन्छ, सिन्सियर छ भने स्पष्ट रूपमा यो पत्रलाई उल्टा बनाएर यसलाई खारेज गरेर गोर्खाल्यान्डको लागि अर्को पत्र बनाएर पठायो भने म अनि मेरो टोली सहरसा दिल्लीमा हामी आउनेछौँ। तर गोर्खाल्यान्ड सिफ्टमा एउटै वान पोइन्ट एजेन्डा हुनुपर्छ। जहाँसम्म 11 जातिको कुरो छ, यो कुरो भारतको सरकारलाई, पश्चिम बङ्गाल सरकारले पनि, सिक्किम सरकारले पनि, हिमाचल प्रदेशले पनि, आसामले पनि उहाँहरूले आफ्नो एसेम्ब्लीमा पास गरेर पठाइसकेकोले गर्दाखेरि 11वटा जातिको जनजातिको दर्जा दिनुमा कुनै प्रकारको त्रिपक्षीय वार्ता डाक्नुपर्छ भन्ने आवश्यकता छैन। यो अगावै हामीले दिइसकेको छौँ र चाँडोभन्दा चाँडो 11वटा जातिलाई दर्जा दिएको हुनुपर्छ। हो, आरजीआईको मोडालिटिज, 5वटा मोडालिटिजभित्र हामी आएको छैन, तर आरजीआई यो केन्द्र सरकारको स्ट्याचुरी बडी भएकोले गर्दाखेरि यसमा पनि हस्तक्षेप गर्नु सक्छ केन्द्र सरकारले, यो म भन्न चाहन्छु। र तपाईँलाई यही भन्न चाहन्छु कि भारतीय जनता पार्टी आज 15 वर्ष हामीले साथ दिँदाखेरि पनि उहाँले गोर्खाहरूको लागि राम्रो सोचेको छैन। सोचेको भए यो 27 तारिकको चिठीमा जिटिएको रिभ्यू मिटिङ नभएर गोर्खाल्यान्डको त्यहाँ शब्द जोडिएको हुन्थ्यो, या गोर्खा भारतीय जनता पार्टी सङ्कल्पमा जुन लङ पेन्डिङ डिमान्ड छ गोर्खास भनेको छ त्यो लेखिएको हुन्थ्यो। त्यो समय भएकोले गर्दाखेरि आज भारतीय जनता पार्टीको चरित्र उदाङ्गो भएको छ, अब बुझ्नुपर्छ। र म विशेष गरेर विमल खेमाका सबै साथीभाइहरूलाई पनि म भन्न चाहन्छु, अब तपाईँहरूले हात समातिरहने समय छैन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेतृत्व भाइहरूलाई पनि म भन्न चाहन्छु, दाजुहरूलाई पनि म भन्न चाहन्छु, तपाईँले पनि हात चुनावमा मात्रै हामीलाई सहायता माग्ने, चुनाव सकेपछि 4 महिना, 4 वर्ष 11 महिना चाहिँ हामीलाई यादै नगर्ने पार्टीलाई गर्नु हुँदैन। र अहिले घडी तपाईँ हाम्रो सबै एक भएर अगाडि बढ्नु आवश्यक छ। र मेरो अन्तमा फेरि म यो भन्न चाहन्छु कि आगामी 7 तारिक जुन पत्र मलाई इमेलद्वारा आएको छ, यो पत्र यो मैले 28 तारिक राति हालेको रहेछ र तर मैले 29 तारिक बिहान मात्रै मैले आफ्नो इमेल खोज्दाखेरि यो पाएँ। र त्यसले गर्दाखेरि जुन आएको छ, उहाँले जुन प्रकारले विनय खेमालाई जुन प्रकारले एउटा सम्मान दिएर आज फिग्यु एउटा भगोडा नेताहरू जो छ, लिडर छ, उनीहरूलाई त्यो पत्र पठाएन, तर मैदानमा जो छ गोर्खा जनमुक्ति मोर्चा, हामी हारे तापनि उहाँले जुन सम्मान दिँदै पत्र पठाए, यसको निम्ति म केन्द्र सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर केन्द्र सरकारलाई यो पनि अवगत गराउन चाहन्छौँ कि हामी 7 तारिक अगस्तमा हुने जुन वार्ता छ त्यो वार्तामा हामी आउने छैनौँ। र त्यसोले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु कि 7 तारिक जितेको पक्षबाट अनित थापाज्यू जाँदैन अनि हामी पनि जाँदैन, किन उहाँ पनि महासचिव भएकोले गर्दाखेरि यो हामीले निर्णय लिएका छौँ।